इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 स्थित कुलेखानी ड्याम मुनि सिमखोलामा बनाएको डाइभर्सन भासिँदा सवारी आवागमनमा समस्या भएको छ। सिमखोलामा बनाएको डाइभर्सन भासिँदा कुलेखानी फाखेल महालक्ष्मी र कुलेखानी सिस्नेरी दक्षिणकाली दुवैतर्फका सवारी आवागमन अवरुद्ध भएका छन्। यसअघि आइतबार दिउँसोबाट उक्त सडक खण्ड सञ्चालनमा ल्याइएको थियो।
यति बेला यो काठमाडौँबाट हेटौँडातर्फ जाने बाटो, जहाँ कुलेखानीको ड्याम क्षेत्रमा भएको जाम हामी देख्न सक्छौँ। सयौंको सङ्ख्यामा अहिले गाडीहरू यो जाममा बसिसकेको अवस्था छ। यति बेला यो देखिएको जाम कुलेखानीको ड्यामदेखि झन्डै किटेनीसम्म पुगिसकेको अवस्था छ र गाडीहरू बाटो खुल्यो भनेर समाचार सार्वजनिक भइसके पछाडि, सूचना बाहिरिसके पछाडि सयौंको सङ्ख्यामा गाडीहरू यही बाटो आइपुगे र अहिले बाटो सुचारू हुन सक्ने अवस्था कम भएको कारणले गर्दाखेरि, सहज रूपमा आवत जावत गर्न सक्ने अवस्था कम भएको कारणले गर्दाखेरि गाडीहरू यसरी यहाँ आएर लाम बस्नु परेको अवस्था छ। सम्बन्धित निकायले, प्रशासनले यो कुरालाई चाँडो समाधान गर्नेतर्फ अग्रसर भइदिए हुन्थ्यो भन्ने हामी सबैको चाहना हो। यो हेटौँडा काठमाडौँ अर्थात् काठमाडौँबाट हेटौँडा आवत जावत गर्ने छोटो दूरीको मार्गको रूपमा रहेको काठमाडौँ फाखेल कुलेखानी भीमफेदी हुँदै हेटौँडा जाने बाटो अन्तर्गत कुलेखानीको ड्याममा गाडीहरू आवत जावत गर्न सक्ने अवस्था कम भइसके पछाडि सयौं गाडीहरू जाममा परेको अवस्था छ। बाटो सुचारू हुन सकेको छैन। ड्यामदेखिको जाम यति बेला यो किटेनी डाँडा हो, किटेनी डाँडासम्म आइपुगिसकेको अवस्था छ। सिस्नेरी इन्द्र सरोवर गाउँपालिकाको यो क्षेत्रमा हामी सयौं गाडीहरू देख्न सक्छौँ र यो धेरै माथिसम्म पुगिसकेको अवस्था छ जाम, जुन हामीले देख्न सक्छौँ।